Subba Digital, enjoy with us.
Nepali चलचित्रका स्टार नायक अनमोल केसीको साथमा चलचित्र क्री मार्फत नेपाली चलचित्रको बजारमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका अदिति बुढाथोकी चलचित्र क्रीमा अभिनय गरेपछि उनी भारतीय चलचित्र नगरी मुम्बईमा बस्दै आएकी थिइन्। हुन त उनी यसअघि पनि मुम्बई बसेर बलिउडमा डेब्यू गर्नको लागि सङ्घर्ष गर्दै आएकी थिइन्। यसै क्रममा चलचित्र क्री पश्चात पुनः मुम्बईमा बस्दै आएकी नायिका अदिति यति बेला भने नेपाल आएकी छिन्। उनी निर्देशक सुरेन्द्र पौडेलको निर्देशनमा निर्माण हुन लागेको चलचित्र बेन्जोको छायाङ्कनका लागि नेपाल आएकी हुन्। साथै उनी चलचित्र बेन्जोको छायाङ्कनको लागि नेपाल आए पनि हाल विश्वभर फैलिरहेको कोरोना भाइरसका कारण चलचित्रको निर्माण टिम फ्लोरमा जान नसकेको अवस्थामा उनी विगत 1.5 महिनादेखि घरमा बस्न बाध्य भइरहेकी छिन्। साथै यतिबेला चलचित्रको छायाङ्कन नहुँदा घरभित्र रहन बाध्य भएकी नायिका अदिति सामाजिक सञ्जालमा भने सक्रिय रहँदै आएकी छिन्। सामाजिक सञ्जालमा आफ्ना हट हट तस्बिरहरू सार्वजनिक गर्दै आफ्ना फ्यानहरूको ढुकढुकी बढाउँदै आएकी नायिका अदितिले यति बेला आफ्ना पुराना तस्बिरहरू पोस्ट गर्दै आएकी छिन्। यसै क्रममा उनले आफ्ना दुई तस्बिर पोस्ट गर्दै कुन पोज राम्रो भनेर शुभचिन्तकसँग जिज्ञासा पनि राखेकी छिन्। चलचित्र क्रीपछि बेन्जो मार्फत दर्शकहरूमाझ आउन लागेकी नायिका अदिति र उनका फ्यानका लागि चलचित्र बेन्जो विशेष रहेको अनुमान लगाउन सकिन्छ। कोरोनाको कारण देश लकडाउन भएसँगै यतिबेला आम मानिसको साथसाथै नेपाली चलचित्रका सेलिब्रेटीहरूले धेरैजसो समय सामाजिक सञ्जालमा बिताइरहेका छन्। साथै सेलिब्रेटीहरूले यो फुर्सदको समयलाई सदुपयोग गर्दै कोही नयाँ सृजनशील कार्यमा जुटिरहेका छन् त कोही सामाजिक कार्यमा। त्यस्तै कोही कलाकारहरू सामाजिक सञ्जाल मार्फत आफ्ना फ्यानसँग जोडिरहेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्ना फ्यानहरूको मनको खुल्दुली पनि मेटाइरहेका छन्। यसै क्रममा नेपाली चलचित्रकी नायिका वर्षा शिवाकोटीले सामाजिक सञ्जालमा आफ्ना शुभचिन्तकहरूको केही प्रश्नको जवाफ दिने क्रममा उनले आफ्नो विवाह र सम्बन्धको बारेमा केही कुरा बताएकी छिन्। नायिका वर्षा शिवाकोटीले सामाजिक सञ्जालमा आफ्ना शुभचिन्तकहरूसँग कुराकानी गर्ने क्रममा नायिका वर्षालाई तपाई सामान्य खालको विवाह चाहनुहुन्छ कि भव्य विवाह भन्ने प्रश्न फ्यानले राख्दा नायिका वर्षाले आफूलाई भव्य विवाह गर्ने मन भएको उत्तर फर्काएकी छिन्। यस्तै एक फ्यानले बीच डेट वा मुभी डेट मध्ये कुन रोज्नुहुन्छ भन्ने प्रश्न राख्दा नायिका वर्षाले आफूलाई मुभी डेट भन्दा पनि समुद्री तटमा डेट गर्न मनपर्ने बताएकी छिन्। नायिका वर्षा समुद्री तटमा आफ्नो प्रेमीसँग रमाउन चाहन्छन्। नायिका वर्षाले कानुनी रूपमा मात्र विवाह नगरेर परम्परागत रूपमै विवाह गर्ने समेत बताएकी छिन्। यो समयमा तपाई कसलाई मिस गर्दै हुनुहुन्छ भन्ने प्रश्नमा भने उनले उत्तर दिन नचाहेको पनि बताइएको छ। उनले यो कुरा गोप्य राख्न चाहन्छु भन्दै आफ्ना फ्यानलाई टारिन्। नायिका वर्षाले पूर्व प्रेमीसँग नभएर नचिनेकै मानिससँग विवाह गर्न चाहेको पनि बताएकी छिन्। नायिका वर्षाले आफूले आफूमाथि निकै नै गर्व गर्ने पनि खुलाएकी छिन्। एक अमेरिकन चलचित्र निर्माण कम्पनीले निर्माण गर्न लागेको चलचित्रमा केही दिन अघि मात्र नेपाली चलचित्रकी सुन्दरी नायिका स्वस्तिमा खड्का अनुबन्ध भएकी थिइन्। अब उक्त चलचित्रमा नेपाली चलचित्रकी अर्की नायिका केकी अधिकारी पनि अनुबन्ध भएको बताइएको छ। नेपाली चलचित्रको बजारमा निर्भीक एवं स्पष्ट अभिनेत्रीको छवि बनाएकी नायिका स्वस्तिमा खड्कालाई अमेरिकन चलचित्र निर्माण कम्पनीले लिखित सम्झौता गरेको केही दिनमै नायिका केकी अधिकारीलाई पनि चलचित्रको लागि निर्माण कम्पनीले लिखित सम्झौता गरेको स्रोतले बताएको छ। साथै उक्त चलचित्रमा नायिका केकी अनुबन्ध भएसँगै अब उक्त चलचित्रमा नायिका स्वस्तिमा खड्का र नायिका केकी अधिकारीलाई दिदी बहिनीको भूमिकामा प्रस्तुत गरिन लागेको पनि बताइएको छ। साथै समाचार स्रोतका अनुसार निर्माण पक्षले नेपालमै आएर अन्य केही अभिनेत्रीहरूसँग पनि अडिसन लिएकोमा नायिका स्वस्तिमा र केकी उक्त चलचित्रका लागि छनौट भएकी पनि बताइएको छ। चलचित्रको सम्पूर्ण छायाङ्कन अमेरिकामा नै हुने बताइएको चलचित्रको निर्माण पक्षको विषयमा भने अहिलेसम्म केही सार्वजनिक गरिएको छैन। कोरोनाको त्रास सकिए लगत्तै चलचित्रको छायाङ्कन सुरु हुने बताइएको चलचित्रमा अन्य कलाकार भने अमेरिकन नै हुने बुझिएको छ।
नेपाली चलचित्रको बजारमा चलचित्र लिलीबिलीबाट नायिकाको रूपमा डेब्यू गरेकी नायिका जस्सिता गुरुङले आफ्नो लागि खानेकुरा किन्न बजारमा निस्कँदा जनावरका लागि पनि सोच्न सबैसँग अपिल गरेकी छिन्। चलचित्र लिलीबिलीबाट नेपाली रजतपटमा डेब्यू गर्दै चलचित्र इन्टु मिन्टु लन्डनमा, लभ स्टेसन जस्ता चलचित्रहरूमा अभिनय गरिसकेकी नायिका जसिताले एक सामाजिक संस्थासँग मिलेर कुकुरलाई खाना खुवाउँदै आएकी छिन् भने यसै क्रममा उनले अन्य मानिसहरूलाई पनि जनावरको लागि सोच्न अपिल गरेकी हुन्। यसको साथसाथै नायिका जसिता गुरुङले हाल विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट बच्नको लागि सबैलाई घरमै बस्न र आफ्नो ख्याल राख्न आग्रह पनि गरिरहेकी छिन्। लकडाउनका कारण मानिसहरू घरमै रहँदा सडकका जनावरहरू भोकभोकै रहने गरेको समाचारहरू सार्वजनिक भइरहेको समयमा नायिका जसिताले सामाजिक सञ्जाल मार्फत यदि तपाईँ आफ्ना लागि अत्यावश्यक कुरा किन्नका लागि बाहिर जाँदै हुनुहुन्छ भने कृपया सडकमा हिँडेका जनावरका लागि पनि केही सोच्नुहोस् र उनीहरूलाई पनि केही खुवाउनुहोस् भन्दै आम मानिसहरूमाझ आग्रह गरेकी हुन्। यसअगाडि नायिका वर्षा शिवाकोटी र नायिका वर्षा राउत लगायतले पनि जनावरका लागि सोच्न आम मानिसमाझ अपिल गरेका थिए।